नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन क्याम्पसमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थी आमरण अनसनमा, नयाँ निर्वाचन तालिका घोषणा हुनुपर्ने माग। विद्यार्थी संगठनद्वारा सोभियु निर्वाचन सम्बन्धी विभिन्न माग राखी पृथ्वीनारायण क्याम्पस पोखरामा तालाबन्दी। मतदाता नामावली प्रकाशनमा विद्यार्थीको अन्य विवरण पनि चुहावट भएको भन्दै विरोध। तनहु एकबाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उपनिर्वाचनको चर्चा। कंग्रेस नेताहरू टिकट हात पार्न दौडधुपमा। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा तनहुको मादी नदी नियन्त्रणको काम सुरु। प्रदेश सरकारद्वारा 2 करोड 50 लाखको बजेट विनियोजन। र बैंकहरूद्वारा मुद्दती निक्षेपको ब्याज यथावत, बचतको ब्याजमा कमी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं विद्यार्थीको आमरण अनसन प्रसङ्गबाट। पोखरा लामाचौर स्थित पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन क्याम्पसमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थी आमरण अनसनमा बसेका छन्।
आसन्न सोभियु चुनावका लागि बनेको निर्वाचन अधिकृतको राजीनामा माग राख्दै बुधबारदेखि विद्यार्थीहरू अनसन बसेका हुन्। उनीहरूले निर्वाचन अधिकृतले राजीनामा दिनुपर्ने, नयाँ निर्वाचन अधिकृत र नयाँ निर्वाचन तालिका घोषणा हुनुपर्ने माग राखेका छन्। साथै आक्रोशित विद्यार्थीलाई क्याम्पसमै शान्ति क्षेत्र बनाइराख्न आफूहरू अनसन बसेको उनीहरूको दावी छ। उनीहरूले पश्चिमाञ्चल क्याम्पसमा निर्वाचन अधिकृतले अनधिकृत व्यक्तिको दबावमा आएर राजनीतिक स्वार्थका लागि विद्यार्थीको नाम दुरुपयोग गरेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूसँग वार्ता नगरी फरार भएको समेत आरोप लगाएका छन्। हामीसँग वार्ता नगरी हाम्रो नामको दुरुपयोग हामीलाई मान्य हुने छैन, उनीहरूले प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। पश्चिमाञ्चल क्याम्पसमा नेपाली कंग्रेस निकट विद्यार्थीको दुई समूह विभाजित बनेको छ। टिकट वितरणको विषयलाई लिएर आन्तरिक विवाद हुँदा एक समूहले अर्को समूहलाई नस्वीकारेको बताइएको छ। टिकट वितरणमा मनपरी भएको भन्दै क्याम्पस नेविसंघ इकाई समितिका उपसभापति, सचिव, सदस्य सहित 14 जनाले राजीनामा दिइसकेका छन्। बुधबार बिहानैबाट क्याम्पसमा आमरण अनसन सुरु गरेका विद्यार्थी तिनै राजीनामा बुझाएका नेवी संघका असन्तुष्ट समूहका हुन्। उनीहरूले निर्वाचन अधिकृतको कार्यालयमा ताला समेत लगाएका छन्।
तनहु एकबाट प्रतिनिधि सभा सदस्य बन्नुभएका रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उपनिर्वाचनको चर्चा सुरु भएको छ।
तनहुका नेताहरूले उपनिर्वाचनमा उम्मेद्वार बन्न लबिङ सुरु गरेका छन्। यद्यपि निर्वाचन आयोगले यस क्षेत्रमा उपनिर्वाचनको घोषणा गरिसकेको छैन। तनहुका कंग्रेस नेताहरूले टिकट हात पार्न दौडधुप सुरु गरेका छन्। गत मङ्सिरमा भएको निर्वाचनमा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बन्नुभएका पौडेलले नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणा मगरलाई पराजित गर्नुभएको थियो। पौडेलले 25,361 मत र राणा मगरले 19,981 मत प्राप्त गर्नुभएको थियो। यस क्षेत्रमा कंग्रेसबाट उपनिर्वाचन लड्न 4 जना नेता आकांक्षीका रूपमा देखिएका छन्। कंग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईले यसअघि टिकट नपाएपछि बागी उम्मेद्वारी घोषणा समेत गर्नुभएको थियो। अहिले भट्टराई यस क्षेत्रमा चुनाव लड्न इच्छुक देखिनुहुन्छ। कंग्रेस केन्द्रीय सदस्य ध्रुव वाग्ले पनि तनहु 1मा उम्मेद्वार बन्ने अर्का आकांक्षी हुनुहुन्छ। यसअघि 2074 को प्रदेशसभा निर्वाचनमा पराजित हुनुभएका उहाँ 2054मा व्यास नगरपालिकाको मेयर हुनुभएको थियो।
पोखरा महानगरपालिकासँग जोडिएका विभिन्न विषयहरूमा नगरवासीहरूको सुविधाका लागि महानगरले फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बरको व्यवस्था गरेको छ।
1181 मा फोन गरी नगरवासीहरूले आफ्नो चासो र गुनासो टिपाउन सक्नेछन्। नगर प्रमुखसँग प्रत्यक्ष भेटघाटका लागि दैनिक 11 देखि 12 बजेसम्मको समय निर्धारण गरिएको छ। यस समयमा नगरवासी प्रत्यक्ष कार्यालयमा उपस्थित भई नगर प्रमुख समक्ष आफ्ना कुराहरू राख्न सक्नेछन्। महानगरपालिकाको सेवालाई सेवाग्राही मैत्री बनाउँदै सरल र सहज बनाउने कार्यमा पोखरा महानगरपालिकाले प्रतिबद्धता जनाएको छ। पोखरामा चितुवाको आक्रमणबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा रूपा गाउँपालिका 4 का 28 वर्षीय श्रीकृष्ण मल्ल ठकुरी र पोखरा 18 बस्ने 32 वर्षीय राजेश तिमिल्सेना छन्। सामान्य घाइते अवस्थामा रहेका उनीहरूको उपचारका लागि पोखराको मेट्रो सिटी अस्पतालमा लगिएको वडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद जोशीले जानकारी दिनुभएको छ। स्थानीय मानिस, प्रहरी र वन कार्यालयको टोलीले नियन्त्रणमा लिने प्रयास भइरहेकोमा चितुवा मरेको अवस्थामा झाडीमा फेला परेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 18 भकुण्डे स्थित ध्रुव थापा लगायत 7 जनाले सामूहिक रूपमा सञ्चालन गर्दै आएको कालिज फार्ममा अचानक चितुवा पसेको र सोही फार्ममा काम गर्ने कामदारलाई आक्रमण गरेको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पोखराको पृथ्वीनारायण क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचन अनिश्चित भएको छ। विप्लव माओवादी निकट विद्यार्थी संगठनको नेतृत्वमा 3 विद्यार्थी संगठनले 3 बुँदे माग राख्दै तालाबन्दी गरेपछि निर्वाचन अनिश्चित भएको हो। मतदाता नामावली प्रकाशनका बेला विद्यार्थीको सम्पर्क नम्बर सहितको व्यक्तिगत विवरण चुहावट गरिएको भन्दै विरोध गरिएको थियो। यसै विषयलाई लिएर पृथ्वीनारायण क्याम्पसका विद्यार्थी नेतासँग हामीले कुराकानी गरेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
यस्तो छ, हामीले चाहिँ 19 गते हाम्रो समूह सङ्घ वा सङ्गठन दर्ता भनेर चाहिँ सोभियो निर्वाचन तालिकामा नै प्रकाशित छ त्यो तालिका। त्यही अनुरूप चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर समूह दर्ता पनि गऱ्यौँ। तर नियतवश जुन 21 गते साँझ समूह प्रकाशन भयो त्यसमा हाम्रो नाम चाहिँ छुटेछ। अनि त्यस कारणले गर्दा हामीले क्याम्पस मार्फत चाहिँ विज्ञप्ति निवेदन गरेर उहाँहरूसँग भेटेर कुराकानी गरेर चाहिँ हामीलाई लोकतन्त्र हो, हामीले निर्वाचनमा भाग लिन पाउनुपर्छ, त्यो अधिकारको सुनिश्चितता चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्दा क्याम्पसबाट त्यसको कुनै पनि समाधान आउन सकेन। र क्याम्पसबाट समाधान आउन नसकेपछि हामीले केन्द्रीय अनुगमन तथा समन्वय समितिसँग पनि कुरा गऱ्यौँ, त्यहाँबाट पनि कुनै निकास आउन सकेन। त्यसपछि बाध्य भएर कुनै पनि वैकल्पिक उपचार नरहिसके पछाडि हामीले उच्च अदालतमा 26 गते चाहिँ रिट दर्ता गर्न बाध्य भएका हौँ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत 5 गते त्रिभुवन विश्वविद्यालयले तोक्नुभन्दा अगाडिको कुरालाई परिस्थितिलाई हेर्ने हो भने हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष सुदेश पराजुली, केन्द्रीय उपाध्यक्ष माधव पन्त लगायतले अनसन बसेर लिएर आएको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सबै सङ्गठनका सबै प्रतिनिधिहरूले त्यसको बोझ, त्यसको ओजलाई चाहिँ, त्यसको चाहिँ स्पिरिटलाई चाहिँ राम्रोसँग बुझ्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उनीहरू उदासीन हुने स्थिति बन्यो। सँगसँगै पृथ्वीनारायण क्याम्पसको प्रशासन, त्यसपछि निर्वाचन समितिले पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मनैदेखि नचाहने स्थिति बन्यो। सायद त्यसमा उहाँहरूको केही घाटा होला, केही चाहिँ उहाँहरूलाई नाफा नहुने स्थिति होला। सँगसँगै यो देशको नेतृत्वले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट नयाँ आउने नेतृत्वहरू हामीभन्दा अब्बल रहन्छन्, हामीभन्दा टेक्निकल फ्रेन्डली हुन्छन्, हामीभन्दा अझै परिष्कृत भएर आउँछन् भन्ने कुरामा सजग छन्। सायद त्यही भएको कारणले गर्दाखेरि पनि पोजिटिभ भूमिका नखेलेर उल्टो नेगेटिभ भूमिका खेल्नु भएको छ।
त्यही त, यो घटना चाहिँ जुन पृथ्वीनारायण क्याम्पसमा घट्यो एकदम दुःखद हो, किनकि सोभियु जस्तो गरिमा संस्थामा कुनै एउटा अमुक विद्यार्थी सङ्गठनलाई जिताउनको लागि डाटा लिक गरेर बाँडिन्छ भने त्यो निष्पक्ष चुनाव हुन्छ भन्नेमा ग्यारेन्टी छैन। त्यसैले नै त्यो क्याम्पस प्रशासन, सोभियु निर्वाचन समिति र कर्मचारीदेखि लिएर केही सङ्गठनको मिलेमतोमा यो घटना घटेको छ। त्यो चाहिँ एकदम दुःखद छ र आजको परिस्थिति पनि त्यसैको उपज हो।
यो विषयमा रिटमा जाने विषय त यो चाहिँ क्याम्पसको चाहिँ निर्वाचन समितिको कारणले हो, यसमा कुनै अनुराष्ट्रियको सहभागी छैन।
गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा तनहुको मादी नदी नियन्त्रण कार्यक्रम अन्तर्गत पहिलो प्याकेजको निर्माण सुरु भएको छ। अति जोखिम क्षेत्रमा रहेको ब्यास नगरपालिका 6 को सिसाघाटदेखि चिन्तुटारसम्मको दूरीमा पहिलो प्याकेजको ग्याभिन वाल सहितको बाँध निर्माण थालिएको हो। नदी नियन्त्रण कार्यका लागि दुई प्याकेजमा 28 करोड लागत अनुमान रहेकोमा प्रदेश सरकारको 17 करोड विनियोजन गरेपछि निर्माण थालिएको हो। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुको ब्यास 3 स्थित मादी पुलदेखि मादी नदी किनारमा करिब 252 मिटर दूरीमा ग्याभिन वाल सहितको बाँध निर्माण गरेको हो। गण्डकी प्रदेश सरकारले 2 करोड 50 लाख बजेट विनियोजन गरेपछि निर्माण कार्य भइरहेको छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण कास्कीको मादी गाउँपालिका 1 सिक्लेस पुग्ने सडक कालोपत्र गर्न थालिएको छ।
काहु खोला सिक्लेस सडक खण्डको ट्र्याक 2058 सालमा खुलेको हो। ट्र्याक खुलेको 2 दशकपछि सडकको स्तर उन्नति गरी कालोपत्र गर्न थालिएको छ। यस सडक खण्डमा पहिलो चरणमा विजयपुर खोलाबाट थाकको उकालोसम्म कालोपत्र गर्न थालिएको मादी 7 का वडाध्यक्ष दुर्गा बहादुर गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहान 10 देखि साँझ 4 बजेसम्म यातायात पूर्ण बन्द गरेर सडक कालोपत्रको काम भइरहेको छ। पोखरा महानगरपालिका 13 विजयपुर खोलाबाट सिक्लेससम्मको 32 किलोमिटर सडक मध्ये हाल पहिलो चरणमा 10 किलोमिटरको निर्माण भइरहेको छ। निर्माण कम्पनीले आगामी चैतसम्म कालोपत्र सक्ने प्रतिबद्धता जनाएको छ। उहाँले भन्नुभयो, लामो समयको प्रतीक्षा र मेहनतपछि पक्की सडक हुन थालेपछि गाउँले उत्साहित छन्। यसबाट उत्तरी मादीका बासिन्दालाई सहज यातायातको सुविधा पाउनेछन्। यसैगरी थाकबाट माथिको 10 किलोमिटर सडक समेत स्तर उन्नतिको काम सुरु भएको छ। रौताहा कन्स्ट्रक्सनले 6 महिनादेखि सडक फराकिलो बनाउने काम गरिरहेको हो। गण्डकी प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कास्कीले सडक स्तर उन्नतिका लागि 2077 सालमा काष्ठमाण्डव कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको थियो। सडकको लागत 22 करोड 26 लाख छ। सडक दायाँ बायाँ नाला बाहेक 7 मिटर फराकिलो बनाइएको छ। मादी गाउँपालिका 1 स्थित सिक्लेस आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यका रूपमा प्रख्यात छ। दृश्यावलोकन र सुन्दर गाउँ बस्तीले यहाँ पर्यटकलाई आकर्षित गर्ने गरेको छ। पक्की सडक बनेसँगै सिक्लेस सहित ताङतिङ, क्रपु डाँडा, कफुचे ताल लगायत मादीका पर्यटकीय स्थलमा जाने पर्यटकलाई समेत सहज हुनेछ।
तनहुको आबु खैरेनी गाउँपालिका 4 स्थित पुल जीपमा लागु औषधसहित 3 जना पक्राउ परेका छन्। भैरहवाबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 182 नम्बरको बस मुगलिनमा जाँच गर्ने क्रममा प्रहरीले बसमा सवार रूपन्देही सिद्धार्थ नगरपालिका 6 पिपरैयाका 40 वर्षीय महेश चमार, तनहुको रिसिङ गाउँपालिका 1 सपाङदीका 21 वर्षीय आकाश गाहा मगर र देवघाट गाउँपालिका 2 बैदीका 21 वर्षीय सुरज थापालाई पक्राउ गरेको हो। डाइजापन, फेनेरागन, नर्फिन लगायतका 45 थान लागु औषध फेला परेको जिल्ला प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। नवलपुरको कावासोती 3 का नरबहादुर सुनार स्थानीय छाडा गाईको संरक्षणमा लाग्नु भएको छ।
करिब एक दशक अघिदेखि स्थानीय प्रजातिका छाडा गाईको संरक्षणमा लाग्नुभएका सुनारको दिनचर्या गौशालामा रहेका गाईको स्याहार सुसार र रेखदेखमा बित्ने गरेको छ। सुनारले 2068 सालमा दुई छाडा गाई राखेर संरक्षण अभियान सुरु गर्नुभएकोमा अहिले गौशालामा 85 गाई छन्। सुनार एक्लैले गौशालामा गाईको रेखदेख गर्दै आउनु भएको छ। बजार क्षेत्रमा स्थानीयले छाडा रूपमा छाडेका गाई गौशालामा राख्ने गरिएको उहाँले बताउनुभयो। स्थानीय गाईको संख्या कम हुँदै गएकोमा संरक्षण गर्नुपर्छ भनेर आफू लागेको सुनारको भनाइ छ। सुरुवातीमा आफू एक्लैले पहल गर्नु परेको भए पनि हाल स्थानीय स्तरमा यसको संरक्षणमा आवश्यक सहयोग हुँदै आएको सुनारले बताउनुभयो। दानाका लागि चापट, पराल स्थानीय स्तरबाटै सहयोग हुने गरेको छ। धार्मिक दृष्टिकोणबाट गाईको महत्व हुने र स्थानीय जातको गाई लोप हुँदै जान थालेपछि संरक्षण थालिएको हो। गाई संरक्षणबाट कृषि पेसामा लाभ मिलेको छ।
प्राङ्गारिक मल उत्पादन हुँदा यसको प्रयोगले कृषि उत्पादन बढाउन सहज भएको सुनारले बताउनुभयो। धार्मिक दृष्टिले समेत गाईको महत्व रहेकाले गौशाला निर्माण गरी संरक्षण हुँदा बजार क्षेत्रका बासिन्दालाई लाभ भएको छ। छाडा गाईले बजार क्षेत्रमा दुर्घटनाको जोखिम हुने, बालीनाली नष्ट गर्ने गरेकोमा त्यस्ता गाईलाई गौशालामा राख्दा एकातर्फ दुर्घटनाको जोखिम कम हुने, बालीनालीमा क्षति नहुने हुँदा संरक्षण आवश्यक भएको कावासोती 3 का वडा अध्यक्ष डोरमान गिरीको भनाइ छ।
तनहुको आबु खैरेनी गाउँपालिकाले कार्यपालिकाको बैठक भत्ता शिक्षक शिक्षिकालाई तलब खुवाउन उपलब्ध गराउने गरेको छ। बैठकबाट प्राप्त हुने भत्ता रकमले 12 शिक्षक शिक्षिकालाई मासिक 20,000का दरले तलब प्रदान गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद शर्माले जानकारी दिनुभएको छ। गाउँपालिकाले ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गता, असहाय र गरिबका लागि निशुल्क एम्बुलेन्स समेत व्यवस्था गरेको छ। रूपातालको प्रचार प्रसार गर्न शान्तिरूपा बराहाथोक तमु युवा परिवारले पोखराको रूपाताल छेउमा सिस्टेनी मेला आयोजना गर्ने भएको छ। रूपाताल खोलाको छेउमा परापूर्वकालदेखि लाग्दै आएको पुरानो सिस्टेनी मेलालाई निरन्तरता दिँदै परिवारले चैत 15 गतेदेखि 17 गतेसम्म मेला आयोजना गर्ने भएको छ। मेलाकै अवसरमा साबिक वडा स्तरीय दोस्रो पुरुष भलिबल प्रतियोगिता, छेलो प्रतियोगिता, भाले प्रतियोगिता, रस्साकस्सी प्रतियोगिता हुने शान्ति बराहाथोक तमु युवा परिवारका सल्लाहकार चन्द्र गुरुङले जानकारी दिनुभएको छ। प्रतियोगितामा कास्की, लमजुङ, पर्वत, तनहु, स्याङ्जा लगायतका जिल्लाबाट 20 टिम सहभागी हुने उहाँको अनुमान छ। बैंकहरूले चैत 1 गतेदेखि मुद्दती निक्षेपको ब्याजदर यथावत राख्दै बचतको ब्याजदर घटाएका छन्।
फागुनमा बचतमा 6.42 देखि 8.42% ब्याज दिएका बैंकहरूले चैतदेखि 6 देखि 8% ब्याजदर कायम गरेका हुन्। बैंकहरूले रेमिट्यान्स बचत र मुद्दतीमा भने 1% बिन्दुले थप ब्याजदर दिनुपर्ने राष्ट्र बैंकको व्यवस्था अनुसार सोही ब्याजदर प्रकाशित गरेका छन्। नेपाल बैंकर्स संघले चैतमा मुद्दती निक्षेपको यथावत राख्दै बचतको ब्याजदर घटाउने निर्णय गरेको थियो। सोही अनुसार बैंकहरूले बचतको ब्याजदर घटाएका हुन्। स्ट्यान्डर्ड चार्टर्स बैंकको ब्याजदर भने यथावत छ। फागुनमा नै स्ट्यान्डर्ड चार्टर्सले बचतमा 6.42 देखि 7.15% ब्याजदर दिएको थियो। चैतमा पनि सोही ब्याजदरलाई निरन्तरता दिएको स्ट्यान्डर्ड चार्टर्स बैंकले जनाएको छ। यसअघि बचतमा 8.42% ब्याजदर दिएका अन्य बैंकले भने त्यसलाई घटाएर 8% कायम गरेका छन्। बैंकहरूले बचतमा दिएको ब्याजदरको तल्लो सीमा र मुद्दती निक्षेपको माथिल्लो सीमा बीचको अन्तर 5% बिन्दुभन्दा बढीले हुन नहुने व्यवस्था राष्ट्र बैंकले गरेको छ। वाणिज्य बैंकले बचतको मात्रै ब्याजदर घटाए पनि विकास बैंक र वित्त कम्पनीले भने मुद्दतीको ब्याजदर पनि सामान्य घटाएका छन्।
म्याग्दीको मालिका गाउँपालिका 7 बिमस्थित किसानी कृषि प्राविधिक शिक्षालयले खेतबारीमा विद्यार्थी अभियान सञ्चालन गरेको छ।
बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीलाई उत्पादन र आम्दानीसँग जोड्ने उद्देश्यले शिक्षकालयले यो अभियान थालेको हो। कृषि विषयको प्राविधिक शिक्षा सामुदायिक विद्यालयमै पठनपाठन हुन थालेपछि विद्यार्थी अध्ययनसँगै खेतीको अभ्यासमा पनि लाग्न थालेका छन्। कृषि पढ्ने विद्यार्थीलाई उत्पादन र आम्दानीसँग जोड्ने उद्देश्यले किसानका खेतबारीमा नै पुगेर प्रयोगात्मक अभ्यास गराउनुका साथै फलफूल खेती, तरकारी खेती, दलहन बाली र रैथाने जातका कृषि उपज उत्पादन गरी बजारमा लगेर बिक्री गर्ने गरेका छौं। शिक्षकालयका प्रमुख करण कडेलले बताउनु भएको छ। कृषि प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीले विद्यालयमा शिक्षा मात्र लिएका छैनन्, उनीहरूले जानेको प्राविधिक सहयोग किसानलाई समेत दिन थालेका छन्। विद्यार्थीले किसानको समस्या पहिचान गरी सहयोग गर्दै आएको प्रमुख कडेलले बताउनु भएको छ। विद्यालयले 20 रोपनी जग्गा भाडामा लिएर विद्यार्थीलाई व्यावहारिक शिक्षा दिँदै आएको छ। विद्यार्थीले बारीमा लगाएका कृषि उपज स्थानीय बजारमै खपत हुन्छन्। बिक्रीबाट आएको नाफा 75% विद्यार्थीलाई उपलब्ध गराउने र 25% विद्यालयले राख्ने गरेको छ।
विद्यार्थीको धेरै समय कक्षा कोठामा भन्दा खेतबारीमै बित्ने गरेको छ। विद्यार्थी पनि गाउँमै बाली विज्ञान पढ्न पाएकोमा खुसी भएका छन्। व्यावसायिक कृषितर्फ उन्मुख क्षेत्रमा बाली विज्ञान, पशु चिकित्सा विषयमा पढाइ हुने यस शिक्षकालयमा विद्यार्थीको आकर्षण बढेको छ।
हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन क्याम्पसमा नेपाली कंग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थी आमरण अनसनमा नयाँ निर्वाचन तालिका घोषणा हुनुपर्ने माग। विद्यार्थी संगठनद्वारा सोबियु निर्वाचन सम्बन्धी विभिन्न माग राखी पृथ्वीनारायण क्याम्पस पोखरामा तालाबन्दी। मतदाता नामावली प्रकाशनमा विद्यार्थीको अन्य विवरण पनि चुहावट भएको भन्दै विरोध। तनहु एकबाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उपनिर्वाचनको चर्चा। कंग्रेस नेताहरूले टिकट हात पार्ने दौडधुपमा। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा तनहुको मादी नदी नियन्त्रणको काम सुरु। प्रदेश सरकारद्वारा 2 करोड 50 लाखको बजेट विनियोजन। र बैंकहरूद्वारा मुद्दती निक्षेपको ब्याज यथावत, बचतको ब्याजमा कमी। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।